इतिहासको दोस्रो पुस्तक अध्याय 26। यहूदाका राजा उज्जियाह। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई लिएर तिनकै पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमप्रभुको अगुवाई खोज्नमा तन मन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको भलिभाव गराइदिनुभयो। तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, यब्ने र अश्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अश्दोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुर, बालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मोनीहरूले उज्जियाहका सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्म पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनी यरूशलेमका कुने ढोका, बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाए, तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दागबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उज्जियाहको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यहीएल र अधिकृत मासेयाहले जनगणना अनुसार दल दल गरी राजाका एकजना अधिकारी हनयाहको अधीनमा यिनीहरूलाई राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूका जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उज्जियाहले ढाल, भाला, टोप, कवच, धनु र गुहेत्राहरू तयार गरे। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न कारीगरहरूले बनाएका काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनले यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए। तर तिनी शक्तिशाली भएपछि तिनका अहङ्कारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजारी अजरियाह र परमप्रभुका अरू 80 जना साहसी पुजारीहरू राजा उज्जियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उज्जियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईँको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईँले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईँले केही कदर पाउनुहुने छैन। हातमा धूपहरू लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजारीसँग रिसाउँदै रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजारी अजरियाह र अरू पुजारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्किएको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उज्जियाह आफ्नो मर्ने दिनसम्म कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राजाका सबै काम काजहरूबाट तिनलाई कार्यमुक्त गरियो। अनि तिनका छोरा योतामले महलको रेखदेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। उज्जियाहका राजकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्म आमोजका छोरा यशैया अगमवक्ताले लेखेका छन्। उज्जियाह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरूले भन्थे, तिनी एक कोरी हुन्। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। आमेन।